सिन्धुली दुधौलीबाट आएको मान्छे। यी मान्छेको औषधि गर्ने हैसियत नभएर छैन। कति कट्ठा जग्गा खाइदियो ल हेर्नुहोस्।
13 कट्ठा।
यस्ता मान्छेको नि डाक्टर साहब, यता आउनु न तपाईँ, यता उभिनु डाक्टर साहब।
डाक्टर साहब यता
यस्ता मान्छेको 13 कट्ठा जग्गा मिटर ब्याजीले खाइदिए, सहकारीले खाइदियो। अनि यो मान्छेको लागि आवाज उठाउँदाखेरि म आज अपराधी भएँ, ल भन्नुहोस् त। अनि अब यो मान्छेसँग पैसा नभएर अहिले ल्याएर म यहाँ निःशुल्क अपरेसन गर्नु छ। यो अपरेसन गर्दाखेरि केही नहुँदा पनि 5-6 लाख रुपियाँ पैसा खर्च हुन्छ, अझ बेसी लाग्छ।
अझ बेसी लाग्छ।
कसले गरिदिने? कोही छैन। दुधौलीदेखि बिचरा सम्झेर आयो।
श्रीमती डिप्रेसन भएर
श्रीमती कता हो, छोराछोरी कता हो, सबै डिप्रेसन भएर बौलाएर हिँडेको छ। अनि हेर्नुहोस् त, यस्तो छ मान्छे।
ल अब कल्याण गरिदिनु, के गर्नु, तपाईँ नै हुनुहुन्छ माइ बाप।
कुरो बुझ्यो होइन?
दाइले भनेर सबैजनाले सहयोग गरिदिनु पर्यो उसको लागि।
म दनुवार अधिकारी।
बिजोग छ।
धन्यवाद।
कुन ब्याङ्कले खाएको तपाईँको पैसा चाहिँ?
ब्याङ्कले होइन, व्यक्तिले खाएको।
व्यक्तिले खाएको के अरे त्यसको नाम मिटर ब्याजीको?
मनोज नायक।
मनोज नायक भन्ने। पर्खिन्न म यहाँ सबै सकेपछि नि म त्यसलाई लात्तै लात्तले दिएर नि त्यसको यहाँ तपाईँ निको भएर जानु न, म फेरि आइहाल्छु नि।
सिधै
ल ल यहाँ हेर्नुहोस्, उहाँको हिँडाइ।
ल
ल यता आउनुहोस्, यता आउनुहोस् त। ल हेर्नुहोस् त, ए ल हेर्नुहोस्,
यहाँहरू त यो यस्तो गर्दा गर्दा यो खुट्टै फर्किसक्यो, यता फर्किसक्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्। अनि यो मान्छे यहाँ आएर न भाइ, हेलो ओ केटा, यहाँ आऊ, यहाँ आएर। अनि यो पीडा होइन, हृदय विदारक कथा होइन।
होइन यहाँ एकछिन तपाईँको माया हाम्रो मायाले के गर्नु र, अब यो एकछिन लुगा पस्यो भनेर उसको पीडा सधैँभरि छ।
ल ल उसलाई हस्पिटल लगिदेऊ, अब हस्पिटल छँदैछ। अनि मैले यसो गर, होइन उसको बिचार ठुलो अपरेसन गर्नुपर्ने छ र निको बनाउनु पर्ने छ। ल उसलाई लिएर जाऊ ल, हामी उ गर्छौँ। ल ल अब त्यो इमर्जेन्सीमा लैजाऊ भाइ, उता लैजाऊ ल, ल उता उता गएको गरौँ ल।
ल ल
जानु जानु भाइ अगाडि।
अगाडि होइन, ऊ अब हस्पिटल पठाइदिएको छ। अब छैन पैसा जति खाइहाले, लुटिहाले सम्पत्ति जति,
यस्तोलाई छोडेन भने अरूलाई बाँकी राख्ला दाइ।
यस्तालाई त छोडेनन् मिटर ब्याजीले। ल ल भाइ ल, अखडा हो नि त यो त डाक्टर साहब, पहिचान त उनीहरूको पहिचान मेट्ने काम किन गर्दैन, किन गर्नु भनेको काम छ त।
अनि कामै छैन नि, काम छैन।
उनीहरूले जम्मा खोजेको एउटा पहिचान हो, नाम। अरू कुरा त खोजेको छैन, जग्गा खोजेको छैन, जमिन खोजेको छैन, यहाँको आम्दानी खोजेको छैन। बाबा हाम्रो नाम चाहिँ नमेटाइदेऊ न, त्यति त हो नि। जस्तो पहिचान भनेको जस्तो यो बिएनसी मेडिकल कलेज भयो, यो मैले बनाएँ, सासु ससुराको नाममा बनाइयो। अब मैले चलाउन सकिनँ र अर्कालाई दिएँ भने पनि बिएनसी नै राखिदेऊ न भनेर भन्ने हो नि। अब मैले चाहिँ उहाँलाई बेचेँ अरे, अनि उहाँले चाहिँ बिएनसी हटाएर अर्को राखेपछि मेरो पनि त चित्त दुख्छ नि, भएको यही हो। उनीहरूले जम्मा नाम खोजेको न हो। अनि त्यो के बिग्रियो त नाम खोज्दाखेरि? किराँत लिम्बुवान राज्यका भित्रका डाक्टर सुरेन्द्र केसी पनि हो, दुर्गा प्रसाईं पनि हो, म त नो डाक्टर फेरि होइन, त्यो हो नि त डाक्टर साहब, कि मेरो कुरा गलत हो
एकदम सही कुरा हो, सही कुरा हो।
होइन? अनि त्यसले गर्दाखेरि मान्छेलाई रुवाउने, मान्छेलाई समाजमा भिडाउने काम गरेर धेरै नराम्रो काम गरेका छ। नमस्ते।
ऊ माने हो
होइन अहिले आउँदैछ, अरे तपाईँ रुनुहुन्छ यहाँ धुरुकै
सबै भवन तपाईँले बनायो?
होइन, उ त्यो यहाँको सबैभन्दा ठुलो भवन मैले बनाइदिएको।
मोहनमाया माध्यमिक विद्यालय।
यो चाहिँ हाम्रो सरकारी स्कुल हो।
हो पर्दै हो तिमी? बाफ्रे।
यो स्कुलमा मैले हात हालिदिएपछि यो आज नेपालको नम्बर 1 स्कुल भयो होइन, नेपालको नम्बर 1 स्कुल हो यो। अहिले यहाँ पढ्नलाई सिट पाइँदैन
ओहो,
होइन छोरी हो? मलाई चिन्नुहुन्छ तपाईँहरू? को हो म? बुझ्नुभयो?
नर्सरी, यो नर्सरी हो। यिनीहरू नै डाक्टर भएपछि।
हजुर, स्वागत छ मनमा।
खोइ यता होइन, यहाँ यता एकजना हाम्रो
डाक्टर साहब पनि आउनुभएको छ? ओ डाक्टर साहब नमस्कार।
नमस्कार।
यता डाक्टर साहब हुनुभयो, यता हाम्रो मनमाया ए ऊ हाम्रो तक्षशिलाको प्रिन्सिपललाई पनि लिएर तपाईँसँग भेट गराइदिन लिएर आएको।
ए हजुर, ल आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
स्कुल हामीले बनाएर प्रदान गरेको डाक्टर साहबहरूलाई, ए सरहरूलाई 3 वर्ष अगाडि,
यसो यहाँ हाम्रो बनाएको त बनाएको 5 वर्ष भयो, ह्यान्डओभर गरेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो होइन। यो पनि एउटा स्कुल हिजो जत्रो थियो नि त्यत्रै बनाएर यहाँ पनि गरेको। अब यो कति कोठाको थियो?
जम्मा यो अहिले हामी बसेको जुन कोठा छ यो खालको 12वटा कोठा छ, 3 तलामा
12वटा
ए
12 कोठा उहाँले एकलौटी रूपमा चाहिँ बनाएर।
12 कोठा बनाइदिएको छ, एक्लै बनाइदिएको।
त्यतिखेर यस्तो अभाव थियो नि भवनको, हामीसँग राम्रो कोठा भन्नेको 18वटा मात्रै थियो।
अँ
अनि बच्चाहरू यतापट्टि अहिले भत्काइसक्यौँ हामीले, त्यो डाक्टर साहब देख्न पाउनु भएन। त्यो पहिलाको त्यो ट्रसवाला भवन थियो क्या, अनि यो भनेको अनि त्यो हुन्थ्यो, गर्मी ज्यादा हुन्थ्यो, गर्मी मौसममा त्यहाँभित्र पस्नै नसक्ने हुन्थ्यो।
बिजोग थियो नि हौ, पानी चुहिएर
अनि त्यही गरेर हामीले रिक्वेस्ट गऱ्यौँ। सुरुमा त दुईवटा कोठा मात्रै बनाइदिनुहोस् भनेर गएको थियौँ। उहाँ यहाँ आउँदै गएपछि यहाँ विद्यालयको अवस्था हेरेर उहाँले हामीलाई माया बढाउँदै लानुभयो। बिस्तारै बढाउँदै बढाउँदै 12वटा कोठा बनाएर चाहिँ गरिदिनु। त्यसले गर्दा अहिले 600जना बच्चा त्यही भवनको कारण वृद्धि भयो। अब अहिले कस्तो अवस्था छ भने यो अस्तिको वैशाखमा चाहिँ हामीले 950जना बच्चा चाहिँ यहाँनिर पढ्न आउनुभएकोमा अब दिउँसो त अट्ने ठाउँै भएन। नअटेपछि अभिभावक विद्यार्थीकै इच्छा बमोजिम हामीले शिक्षा शाखा नगरपालिकाबाट अनुमति लिएर बिहानको क्लास पनि चलायौँ। भनेको अस्तिको चिसोसम्म त्यस्तो जाडो मौसममा पनि 5 कक्षादेखि 9 कक्षाको एक एकवटा सेक्सनका बच्चाहरू चाहिँ यहाँ पढ्नुभयो। र अहिले भर्खर त्यहाँ नगरपालिका र स्कुलका आदि आदि लगानीमा माथि यहाँ उहाँले बनाइदिएको त्यो 3 तला माथि 4वटा कोठामा चाहिँ ट्रस बनाएर त्यसलाई भर्खर एक महिना पनि भएको छैन सारेको, एक महिना भएको छैन, त्यो माथि क्लास बल्ल सार्न सक्यो।
सुरु हुँदैछ।
र 300जना बच्चाहरू त्यतिखेर पढ्न पाउनु भएन कोठा नपुगेर। यो सेसनमा मात्रै 1050जना बच्चा नर्सरीदेखि 11सम्म, 10 कक्षा बाहेक 10मा आउन जान मिल्दैन, 1050जना बच्चा नयाँ भर्ना भएका छन्। यदि कोठा पुग्ने हो भने त्यो सङ्ख्या अझ बढ्छ। अब हामीले चाहिँ नआओ सक्दैनौँ, कोठा छैन भन्नु परेको छ क्या पीडा चाहिँ। अब वास्तवमा राज्यको पोलिसी, हाम्रो ड्युटी भनेको चाहिँ के हो भने कोही पनि बच्चा पढ्न छुटेको छैन, ल्याएर पढाउने हो। तर हामीलाई भौतिक पूर्वाधार अभावले गर्दा चाहिँ त्यो अवस्था छ। त्यस्तोमा एकैजनाले चाहिँ 12वटा कोठा बनाइदिनु भएको छ। उहाँ भनेको हाम्रो लागि ठुलो दाता हो। उहाँले हाम्रो स्कुल मात्रै होइन, मलाई समाचारबाट सामाजिक संस्थाबाट थाहा भयो, सिंहदेवीमा होइन, त्यहाँ पनि अब 8 कोठाको भवन ह्यान्डओभर गर्नुभएको छ। खुसी लाग्यो, एउटा सामुदायिक विद्यालयको भौतिक पूर्वाधारमा ठुलो टेवा पुगेको छ। मलाई लाग्छ 4वटा विद्यालयलाई उहाँले भवन बनाइरहनु भएको छ। त्यस्तै अरू पनि सामाजिक काम गर्नुभएको छ। उहाँले अझ सामुदायिक विद्यालयलाई चाहिँ, हामी पनि सामुदायिक विद्यालयको शिक्षक भएकोले सामुदायिक विद्यालयलाई चाहिँ हजुरले अझ माया गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै गरिबका बच्चाहरूले पढ्ने कुरामा चाहिँ सुविधा प्राप्त गरून् भन्ने हाम्रो अपेक्षा छ, उहाँसँग हाम्रो चाहना छ।
अब त्यो अब पोहोर मात्रै मैले यहाँ कतिजना बच्चा ल्याएर हालेँ पैसा तिरेर। मैले फेरि यहाँ भवन बनाइदिएर फेरि पनि भन्दिनँ, मैले पोहोर जम्मा 44जना बच्चा चाहिँ पढ्न नपाएका बच्चाहरूलाई चाहिँ आफ्नो अभिभावक गरेर 8देखि 12सम्म होइन फिस पठाइदिएँ होइन। यहाँ र धुलाबाडी त्यहाँ गरेर थुप्रै ठाउँमा गरेर 44जना बच्चा चाहिँ मैले पोहोरको साल गरेर 8 क्लासदेखि 12 क्लाससम्म। यहाँ त एउटा पीडा के थियो भन्दाखेरि धुलाबाडीमा त प्रिन्सिपल सर 4वटै दिदीबहिनी, जेठी 15 वर्ष कि 13 वर्ष कि 11 वर्ष कि 8 वर्ष कि, बिचरा छोरी, त्यो 15 वर्षकी छोरीले गएर पारीबाट पोकामा चिनी ल्याएर यता बेचेर त्यो कमाएको पैसाले त्यो बच्चा पढाउनु पर्ने, त्यो पीडा खप्न नसकेर अनि मैले लगेर ल त्यो ल पढ्ने कम्प्लिट 12 क्लाससम्मको फिस मैले दिएँ। अब त्यस्ता गरिबको चिनी लुट्छन्, यहाँ सुन चाहिँ क्विन्टलका क्विन्टल जान्छ भाइ, यो भनी साध्य छैन। र मैले झापा जिल्लामा मैले डाक्टर साहबलाई यहाँ ल्याउँदै गर्दा तपाईँ एउटा अब प्रोफेसर डाक्टर अरूलाई पढाउने ऊ भइसकेकोले गर्दाखेरि कमसेकम हामीले गरेको मेहनत जस्तो टावर जस्तो त बनाएको छैन नि, हेर्नुहोस् त। भनेपछि एउटा देशको राजनीति गर्ने हाम्रो हातमा परोस् त मुलुक, कुन चिजलाई कसरी सदुपयोग गर्नुपर्छ। मेरो हातमा मुलुक आएको त त्यो टावर पनि म चलाउँछु, आउनु पऱ्यो नि, भिजन हुनु पऱ्यो नि प्रिन्सिपल सर। त्यसले गर्दाखेरि मैले देखाउन मात्रै ल्याएको।
ल ठिक गर्नुभयो, खुसी लाग्यो, धेरै कुरा देखियो। माथिको विद्यालय त मैले आफ्नै हातबाट हस्तान्तरण गर्ने मौका पनि पाएँ, सम्झिनुभयो, त्यसको लागि धन्यवाद पनि छ। हामी प्रभावित पनि भयौँ, किनभने यो प्रत्यक्ष यो सेवाग्राहीले चाहिँ सेवा प्राप्त गरेको कुरा भयो क्या यो। अरू कुरा चाहिँ सैद्धान्तिक कुरा, भाषणबाजीका कुरा, इतिहासका कुरा भए, यो चाहिँ सिधै जनतासँग लाभ जाने कुरा भयो। किनभने उहाँ हाम्रो प्रिन्सिपल परको तक्षशिला हामीले हेऱ्यौँ, त्यो जुन रोबोटिक क्लासेसको कुरा बच्चादेखि मैले पिएचडी गरेर पनि प्रोफेसर भएर पनि 10 वर्षपछि रोबोट भन्ने कुरा सुने। अब त्यसको चाहिँ ल्याब, त्यसका अरू इक्विपमेन्टहरू मलाई अब कतिचोटि मैले पनि अपरेसनमा जानुपर्ने हुन्छ। त्यो मेसिनभित्र सुरु सुरुमा जाँदाखेरि अँध्यारो होलमा हाल्थ्यो, त्यो अँध्यारो होलमा हाल्दाखेरि डर डर लाग्थ्यो। योचोटि जाँदाखेरि चाहिँ अगाडि पछाडिको ओपन गरेर हाल्ने सिस्टम यसको डेभलप गरेछ क्या, डर नलाग्ने, आनन्दै लाग्ने।
ए
भनेपछि लगातार विज्ञान प्रविधिमा चाहिँ परिवर्तन आइरहेको छ। त्यो अनुसार शिक्षकहरू तालिम प्राप्त भयो भनेदेखि अनि उनीहरूले चाहिँ नयाँ नयाँ टेक्नोलोजी आजको पुस्तालाई हस्तान्तरण गर्दै जाने सम्भावना बढेर जान्छ। अब हाम्रो चाहिँ के हो भने सबै पदहरूमा पनि त राजनीतिकरण गरिदियो। राजनीतिक रूपले सन्तुलन मिलाउन सकिएन भने सञ्चालक समितिको बैठक पनि चलाउन सकिँदैन। हेडमास्टरलाई अथवा क्याम्पस चिफहरूलाई पनि काम गर्न सम्भव र सरल नभएपछि उनीहरू त्यही पदको बचाउमा लिप्त रहनुपर्ने अवस्था आयो क्या। त्यसकारण कसरी यसलाई स्वायत्त आत्मनिर्भर बनाउने भन्ने कुरा र कसरी उहाँको पनि अघि हामीले कुरा गरौँ, उहाँबाट आउनु भएको छ, त्यहाँ पाउने भन्दा डबल भएन भने त उहाँले यहाँ आउनुको पनि केही अर्थ भएन, किनभने उमेर त उहाँको पनि जान्छ, उहाँको सत्सङ्ग छुट्छ होइन, यहाँ बन्दैन, अनि गाली हामी गरेको गरे हुन्छौँ, कालो छाला देख्नै हुँदैन, यो छ नि त हाम्रो त। यो सब कुराहरू वास्तवमा शिक्षण संस्थाहरूबाट हामीले प्राप्त गरेर हामी पनि एउटा सुशील र सभ्य नागरिक, जिम्मेवार नागरिक भएर हामीले सृजनशीलताको साथमा मुलुक बनाउने एउटा संस्कार निर्माण गर्नुपर्नेमा दुर्भाग्य टिचरलाई कुट्ने, दुत्कार्ने, यस्तो किसिमको चाहिँ सामाजिक योगदान गर्नेहरूको चाहिँ डिफेम, बदनाम गरिदिने, तस्कर भनिदिने। अब म तस्कर होइन भन्दा भन्दै उहाँले मेची महाकाली एक लट खर्च गर्नु पर्ला जस्तो देखिन्छ। त्यो खर्च बरु एउटा स्कुललाई दिइदिन पाए त गर्नुभएको छ। सामाजिक सेवा डिफेम गरेर तल त्यो कसरी आफ्नो इमेजलाई चाहिँ रेस्क्यु गर्ने भन्नेमै रात दिन चिन्तन गर्नु पर्यो भने त हामीलाई एउटा सोसियल सञ्जालमा एउटा गाली गरिदियो भनेदेखि हामीलाई 7 दिन निद्रा बिग्रिन्छ।
हो, तर उनीहरूलाई त 100वटा कमेन्टमा 100वटै गाली हुँदा पनि निदाएका छन्।
यस्तो छ। त्यस कारणले तपाईँहरूको सफलताको हामी कामना गर्छौँ। समय अब घर्किँदै पनि गयो, अब हामी उठ्छौँ।
ल ठिक छ।
हेड सर राम्रोसँग काम गर्नु होला।
चिया
होइन, सबैजना जुटेर यो लडाइँ जित्ने बित्तिकै त सकिहाल्यो नि सबै। मलाई सबैले थाहा पुगोस् त। ल यहाँ आउनु। 45मा पुगेर ल।